रक्त क्यान्सर छ, तपाईँको रगत मलाई लगाउनु भयो भने पनि सर्दैन। सिनेमाहरूमा, हिन्दी सिनेमा, नेपाली सिनेमामा नि प्राणघातक रोग लाग्नु पर्यो अथवा लागेर कोही पात्र मर्यो, सहानुभूति पाउन छ भनौँ भने ब्लड क्यान्सर भन्ने चलन छ नि। अरू क्यान्सरभन्दा यो जटिल हो।
स्टेज 3 स्टेज 4 भनेको के हो भन्दाखेरि हजुरले धेरै मेहनत गरे पनि त्यसका आउटकमहरू कुन अङ्गको क्यान्सर हो तर त्यो धेरै लामो समयसम्म बचाउन सकिँदैन।
तर अपवाद पनि भएको छन् नि। स्टेज 4मा पुगेको मनिषा कोइरालाजी किन बढ्या क्यान्सरको रोगी चाहिँ?
कुनै पनि व्यक्ति ज्वरो आइरहेछ, जोर्नी दुखिरहेछ या बोन पेन भइरहेछ र अस्वस्थ देखिरहेछ र यो ब्याकग्राउन्डमा के देखिरहेछ भन्दा ब्लिडिङ देखिरहेछ, त्यो नै ब्लड क्यान्सर हो भन्ने कुराको सस्पिसन सुरु हुन्छ। तर हाम्रो जस्तो देशमा अर्ली स्टेजका क्यान्सरहरू डिटेक्सन हुन पाउँदैन, किन भन्दा सरकारका निकायहरूमा मान्छेको त्यति जागरुकता छैन, अस्पताल सबै ठाउँमा छैन, अस्पताल भए पनि क्यान्सर विशेषज्ञ या क्यान्सरको स्क्रिनिङ गरिँदैन। हामी कसरी अलिकति फरक पर्छौँ भन्दाखेरि हाम्रा अस्पतालहरू कमजोर छन्, हाम्रा औषधिका महँगाई छन्, बिरामीहरू गरिब छन्, हाम्रो इन्फ्रास्ट्रक्चरहरू छ त्यो बडा कमजोर छ। यो जसलाई हामीले सपोर्टिभ केयर भन्छौँ, त यो सपोर्टिभ केयरमा त हामी कमजोर छौँ। ब्लड क्यान्सरमा ओन्ली किमोथेरापी हो। किमोथेरापीबाट जसलाई उपचार गर्न सकिएन या किमोथेरापीबाट फेल भए बिरामी या उपचार हुँदाहुँदै क्यान्सर फिर्ता भइदिए त त्यस्ता बिरामीहरूलाई उपचारको पद्धति बोन मेरो ट्रान्सप्लान्ट। तेस्रो उपचारको पद्धति के हो भन्दा कार टी सेल भन्छौँ। ब्लड ब्याङ्कको अवस्थालाई देशभरि नै एउटा अझै पुख्ता गर्नुपर्ने, मोडर्न ब्लड ब्याङ्क बनाउनुपर्छ भन्ने कुरा हाम्रो एडभोकेसी पनि हो सरकारसँग।
एउटा बिरामीलाई निको हुनका लागि कति पोकासम्म रगत चाहिन्छ?
कुनै बिरामीलाई 6 महिनामा 10 पोकानी चाहिए हुन्छ, कसैलाई 25-30 पोकानी चाहिए हुन्छ। एएमएल क्यान्सरको इलाज झन्डै 9 लाख 10 लाख रुपियाँ चाहिन्छ। हेर्नुहोस्, किमोथेरापीमा चाहिएको पैसा 1-2 लाख हो, तर मैले 10 लाख 8 लाखको कुरा किन गरेको? जो मान्छे धेरै बिरामी परे, धेरै ब्लड लगाउनु पर्यो, धेरै प्लेटलेट लगाउनु पर्यो, धेरै दिन अस्पताल बस्नु पर्यो, धेरै दिन एन्टिबायोटिकहरू दिनु पर्यो बिरामी भएर, उसको पैसा खर्च बढी भएन।
नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी ब्लड क्यान्सरका विषयमा कुराकानी गर्दैछौँ। यसका विशेषज्ञ डाक्टर अजय कुमार झासँग। स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
नेपालमा क्यान्सरमा चाहिँ सबै प्रकारका क्यान्सरका कति बिरामी होलान् अथवा हरेक वर्ष कति थपिन्छन्?
हामीसँग प्रत्येक वर्ष झन्डै 30,000को हाराहारीमा नयाँ क्यान्सरका बिरामीहरू हुन्छन् र 10%ले यो हरेक वर्ष बढ्दै गइरहेछ। हामीसँग के छैन भन्दाखेरि विश्वको अरू ठुला देशहरूमा, विकसित देशहरूमा उनीहरूसँग पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री हुन्छन्, जुन हामीसँग अझै पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री भइसकेका छैन। हाम्रो डाटा कहाँबाट आयो भन्दाखेरि हस्पिटल बेस्ड क्यान्सर रजिस्ट्रीहरूबाट आए। जो बिरामीहरू अस्पताल पुगे, जसले उपचार लिए, त तिनीहरूलाई हामीले मिलाउँदाखेरि सालाखाला हाम्रो र त्यसलाई प्रोजेक्ट गर्दाखेरि वर्षमा 30,000 नयाँ क्यान्सरका बिरामीहरू हुँदा रहेछन् र 10%ले यो बढ्दो क्रममा छ भन्ने कुरा हामीले भन्न सकेका छौँ। अब अझै यो क्षेत्रमा अलिकति राम्रो रिसर्च हुने हो भने कति मान्छे बाँचे, वान पोइन्ट अफ टाइममा कति मान्छे छन् त भन्ने कुरा त्यति बेला मात्रै बताउन सकिएला।
अनुमानित पनि भन्न सकिँदैन।
अनुमानित पनि अब कति मान्छे बाँचेका छन् एट ए टाइममा त्यो भन्न पनि अलिकति त्यो फिगर पनि बतायो भने पनि बेसिकली मलाई लाग्छ त्यो धेरै एकुरेसीको फिगर, एकुरेट फिगर हुँदैन होला।
यो 30,000 पनि अस्पतालको पहुँचमा आउने, त्यो पनि नेपालको अस्पतालमा पहुँचमा पुग्नेहरूको सङ्ख्या त होला नि।
हजुर हो, यो 30,000 भनेपछि अब धेरै ठुल्ठुला अस्पतालहरू, कर्पोरेट अस्पतालहरू, सरकारका निकायका अस्पतालहरूबाट रजिस्टर मेन्टेन जुन गरियो त्यसबाट हामीले डाटा निकालेर त्यसलाई हामीले प्रोजेक्ट गरेर डाटा। यसमा को छुटे भन्दाखेरि जो बिरामीहरू डाक्टरका आउँदै आएनन्, अस्पतालमा पुगेनन्, अरू देशमा पुगे तर हाम्रो निकायमा पुगेनन्, अरू देशमा इन्भेस्टिगेसन गराएर आए, उपचार लिएर आए, तिनीहरू पनि छुटे, या जसले उपचारै पाउन सकेन उनीहरू पनि बेसिकली छुटे।
अर्को वर्ष यो तथ्याङ्क अनुसार 33,000 क्यान्सरका नयाँ बिरामी थपिन्छन्।
हजुर हो, 3,000 झन्डै 30,000को 10% गर्ने हो भने 3,000को हाराहारीमा नयाँ क्यान्सरका बिरामीहरू थपिने क्रम पनि जारी छ।
किन बढ्या क्यान्सरको रोगी चाहिँ?
अब यस्तो छ हजुर, यसलाई पहिलादेखिको हामीले हेर्ने हो भने क्यान्सर दिनानुदिन किन बढ्दै गइरहेछ भन्दा अब दुई धेरै तथ्यहरूलाई पनि दुई चारवटा इम्पोर्टेन्ट तथ्यहरू के पहिल्याउन सकिन्छ भन्दा मान्छेहरूको खानपानमा आएको परिवर्तन। अब के परिवर्तन आयो भन्दा आजभोलि सबै खाद्य पदार्थहरू विषादी हुँदै गए। कृषिजन्य पदार्थहरू सबै विषादी नै छन् र फर्टिलाइजर, इन्सेक्टिसाइड, पेस्टिसाइड जुन युज गरिन्छ तिनीहरू नोन कज अफ क्यान्सर हो भन्ने कुरा साइन्सले प्रमाणित गरिसकेका छ। त त्यो ढङ्गले हेर्दा पनि हाम्रो खानपिनबाट एउटा कमन सोर्स आइरहेछ भन्ने कुरा हामीलाई बुझ्न गाह्रो छैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, मान्छेको लाइफस्टाइलमा के परिवर्तन आयो भन्दा सिडेन्ट्री लाइफस्टाइल भए, मान्छेलाई मोटापन बढ्दै गयो, ओबेसिटी बढ्दै गयो। ओबेसिटी आफैमा एउटा मेटाबोलिक डिजिज हो बेसिकली, यसले पनि क्रोनिक खालका कुराहरू, क्रोनिक डिजिजहरूलाई निम्त्याउँछ। त त्यो पनि हुँदै गए। हाम्रो जस्तो गरिब देशमा सुर्तीजन्य पदार्थहरू, अल्कोहलका युजहरू, पान पराग, गुटखा, यी सबै क्यान्सर जन्य कुराहरू हुन्। त यिनीहरूमा कुनै सर्भिलेन्सको सिस्टम छ, निगरानी या अनुगमनका नीतिहरू छन् भन्दा धेरै कमजोर छन्। त यिनीहरू पनि क्यान्सरका कजहरू हुन्। विश्वव्यापी रूपमा हेर्ने हो भने सधैँ कुनै न कुनै किसिमको आणविक परीक्षणहरू भइरहेछ, यो पनि क्यान्सर गराउने तत्त्वहरू हुन्। ओजोनको लेयर, पृथ्वीभन्दा माथि ओजोनको लेयर पनि कमजोर भइरहेछ, पातलो भइरहेछ, ताकि त्यहाँबाट आउने विकिरणहरू पनि पृथ्वीसम्म पुगिरहेछ र मान्छेलाई त्यसबाट क्यान्सर गराइरहेछ। भनेपछि विशुद्ध रूपमा यी सबै खालका कुराहरू क्यान्सरजन्य हुन् भन्ने कुरा साइन्सले प्रमाणित गरेको कुरा हो। त हामीसँग संक्षिप्तमा भन्नुपर्दा लाइफस्टाइल र हाम्रो जुन फुड हेबिटमा आएका जुन परिवर्तनहरू छन् तिनीहरू नै क्यान्सरका गराउने मेन तत्त्वहरू हामीले बुझ्न सक्नुपर्छ।
अब रक्त क्यान्सरको कुरा गरौँ, यो के हो रक्त क्यान्सर?
रगत क्यान्सर अरू अङ्गमा भएको क्यान्सर जस्तै रगतमा हुने क्यान्सरलाई हामीले रगतका क्यान्सर बेसिकली भन्छौँ। त रगत कहाँ बन्छ भन्दाखेरि बोनको भित्र, हड्डीको भित्रको पार्टलाई हामीले बोन म्यारो भन्छौँ। त बोन म्यारोमा रगत बनाउने सेलहरू, प्रारम्भिक सेलहरू हुन्छन्। त ती सेलहरू नै अत्याधिक रूपमा बन्दै गयो भने त्यसले क्यान्सरको रूप लिने हो। त हाम्रो शरीरमा रगतमा के छ भन्दा सेतो रगत, रातो रगत र प्लेटलेट भन्ने तत्त्व छ, रक्त केशिका छन्। त बोन म्यारो प्लाज्मा त्यसको लिक्विड कम्पोनेन्ट भए। त यी सबै अत्याधिक रूपमा बन्दै गइसकेपछि बेसिकली त्यसले के हुन्छ भन्दा क्यान्सरका सेलहरू बोन म्यारोमा बनेर त्यसपछि रगतमा बिस्तारै सबै ठाउँमा रगतमा पुगे। त यसैलाई हामीले रगत क्यान्सर भनेर यो किसिमको वातावरणलाई हामीले रगत क्यान्सर भन्छौँ।
रक्त क्यान्सर।
रक्त क्यान्सर।
सिनेमाहरूमा, हिन्दी सिनेमा, नेपाली सिनेमामा नि एकदमै खतरनाक प्राणघातक रोग लाग्नु पर्यो अथवा लागेर कोही पात्र मर्यो, सहानुभूति पाउन छ भनौँ भने ब्लड क्यान्सर भन्ने चलन छ नि, अरू क्यान्सरभन्दा यो जटिल हो।
यस्तो छ, अब अरू क्यान्सर र रगत क्यान्सरमा अलिकति के फरक छ भन्दा अरू क्यान्सरहरूले अलिकति समय दिन्छ। बेसिकली समय भने मतलब 2 महिना 4 महिना बित्दै जान्छ, डायग्नोसिस हुँदै जान्छन्, डायग्नोसिस क्लियर हुँदै जान्छ। भनेपछि मानिसलाई बाँच्नलाई 2-4 महिना खासै धेरै अर्जेन्सी हुँदैन। तर रगत क्यान्सरमा अर्जेन्सी हो। रगत क्यान्सर किन अर्जेन्सीमा पर्छ भन्दाखेरि बोन म्यारोमा अत्याधिक रूपमा रगत क्यान्सरका सेलहरू भन्दा सबै ठाउँमा सेलहरू गए त हाम्रो हिमोग्लोबिन कम हुँदै जान्छ। त हिमोग्लोबिनै रातो रगत केशिका कम हुँदै गयो भने मान्छे बाँच्छ? बाँच्दैन। त्यस्तै व्हाइट सेलहरू बढ्दै गए या कम हुँदै गए त अत्याधिक रूपमा व्हाइट सेल बढ्दाखेरि के हुन्छ भन्दा त्यसको आफ्नै कम्प्लिकेसनहरू छन्। त त्यो भएर पनि कम्प्लिकेसनमा मान्छे बाँच्न सक्दैन। प्लेटलेटहरू अर्को रक्त केशिका कम हुँदै गए त प्लेटलेट कम भयो भने के हुन्छ भन्दा ब्लिडिङ हुन थाल्छ। त रगत क्यान्सरमा यी कारणहरूले जुन एउटा बाँच्नको लागि जुन आधारभूत कुरा चाहिन्छ बेसिकली त्यो नै डिस्टर्ब हुन पुग्छ। त यो डिस्टर्ब हुने हिसाबले रगत क्यान्सरका बिरामीहरू हप्ता 10 दिनमा नै बेसिकली सिकिस्त हुन पुग्छ धेरैजसो टाइममा। उपचार पाएन भने र सम्बन्धित ठाउँमा गएर प्रारम्भिक उपचार समेत पनि गर्न सकिएन भने यही कारणहरूले सिकिस्त हुन पुग्छ। त अरू क्यान्सर जस्तो यसले महिनौ महिना टाइम दिँदैन। तर राम्रो पक्ष के छ भन्दा अरू क्यान्सरहरूभन्दा यसलाई झन्डै 100को पछाडि 70 जना मान्छेमा ठिक पार्न सकिन्छ। यो राम्रो पक्ष भयो। तर अर्जेन्सी, अर्ली लाइफको अर्ली पार्टको जुन अर्जेन्सी छ त्यसलाई म्यानेज गर्न सक्नुपर्छ। त्यही भएर रगत क्यान्सरका कुनै पनि बिरामीलाई हामीले सही ठाउँमा सही समयमा पुर्याइदिन सकियो भने बल्ल हामीले बेसिकली उपचार उन्मुख गर्न पाउँछौँ, नभए हाम्रो हातबाट त्यसै पनि त्यो बिरामीहरू।
त्यो कसरी थाहा पाउने त?
हेर्नुहोस्, यसमा एकदमै सजिलो छ। रक्त क्यान्सरका कुराहरू धेरै गाह्रो कुरा छैन। बेसिकली रगतमा तिनवटा सेलहरू मैले भने अहिले, जो हिमोग्लोबिन भनेको रातो रक्त केशिका हो। रातो रक्त केशिका कम हुने बित्तिकै के हुन्छ भन्दा हिमोग्लोबिन कम हुन जान्छ। त्यो हिमोग्लोबिन कम हुने बित्तिकै मान्छेलाई सास बढ्ने, दम बढ्ने, काम गर्न जाँगर नलाग्ने, फेन्टिङ हुने, रिङ्गटा चल्ने, पर्फर्मेन्स नै कम हुन पुग्छ, मुखाकृति सेतो हुन पुग्छ। त्यस्तै व्हाइट सेल चाहिँ तलमाथि पऱ्यो भने के हुन्छ भन्दा इम्युन सिस्टममा कमजोर हुन पुग्छ, उसलाई निमोनिया भइदिने, इन्फेक्सन भइदिने। र प्लेटलेट कम भयो भने के हुन्छ भन्दा ब्लिडिङ हुन्छ। त्यो ब्लिडिङ नाकबाट ब्लिडिङ हुने, ब्रस गर्दाखेरि दाँतबाट ब्लिडिङ हुने, शरीरमा निलो डामहरू जाने, दिशामा रगत जाने, पिसाबमा रगत जाने, शरीरमा निलो डामहरू जाने र जोर्नीहरू दुख्ने। त्यो कुनै पनि व्यक्ति ज्वरो आइरहेछ, जोर्नी दुखिरहेछ या बोन पेन भइरहेछ र अस्वस्थ देखिरहेछ र यो ब्याकग्राउन्डमा के देखिरहेछ भन्दा ब्लिडिङ देखिरहेछ भन्दा त्यो नै ब्लड क्यान्सर हो भन्ने कुराको सस्पिसन त्यहीँबाट हामीलाई सुरु हुन्छ। र यसको वास्तवमा खालि हामीले सिबिसी भन्ने जाँच जुन हरेक ल्याबमा हरेक ठाउँमा सिबिसी गर्न पुग्यो भने के हुन्छ, हिमोग्लोबिन कम भएको देखाइदिन्छ, प्लेटलेट कम भएको देखाइदिन्छ, व्हाइट सेल रक्त सेतो रक्तका केशिकाहरू बढेको देखाइदिन्छ। र यति देखाएर नै बेसिकली ए हामीलाई रक्त क्यान्सर हो कि भन्ने कुराको सस्पिसन त्यहीँबाट सुरु हुन्छ। भन्दा सजिलो तरिकाबाट लक्षणहरू पनि बडा क्लियर भएको हो र साधारण जाँचबाट पनि हामीले ठ्याक्कै अनुमान लगाउने खालका कुराहरू परिहाल्छन्। यति भइसकेपछि यो त पेरिफेरीमा हुने पनि कुरा भए, त्यसपछि हामीले सम्बन्धित ठाउँमा अर्जेन्सी बेसिसमा रेफर गर्नुपर्छ।
होइन? प्रारम्भिक काल छ भने करिब करिब 100% निको हुने रहेछ।
प्रारम्भिक कालमा हामीले सम्बन्धित ठाउँमा रेफरल सिस्टमबाट, स्ट्रङ रेफरल सिस्टमबाट पुर्याइदिने हो भने कम्प्लिकेसन हुन पाउँदैन। कम्प्लिकेसन भनेको के हो भन्दा कुनै बिरामी ब्लिडिङ भएर त ज्यान खतरामा जान्छ नि, त यो त साइन्सले प्रुभ गराएर हामीले हेरिरहेको कुराहरू हो। कुनै मान्छेलाई धेरै ठुलो न्युमोनिया भइदियो भने ज्यान त खतरामा गयो नि, हिमोग्लोबिन नै 3-4 भइदियो भने मान्छे नै बाँच्दैन। भन्दाखेरि हिमोग्लोबिन नर्मल मान्छेको त 12, 14, 15, 16सम्म नर्मल हो।
कति हुनुपर्ने हो?
त हिमोग्लोबिन 3 भइदियो भने मान्छे बाँच्छ त? मान्छे बाँच्नै गाह्रो हुन्छ। भनेपछि यी रक्त केशिकाहरू जति बेला कम भइदिन्छन् बेसिकली त्यो नै बाँच्ने आधारको ठिक उल्टो कुरा भए। त हामीले यो रक्त क्यान्सरका बिरामीलाई सही ठाउँमा पुर्याइदिने हो भने हामीले के गर्छौँ भन्दा रगत चढाइदिन्छौँ, प्लेटलेट भन्ने तीन तत्त्व उपलब्ध त्यही पुर्याइदिन्छौँ।
जे कम छ त्यसलाई थप्ने हो।
त कम्प्लिकेसन हुन पाएन हजुर। त कम्प्लिकेसन हुन नपाएपछि बल्ल मान्छेलाई बचाउन त्यति बेला सकियो, सुरुकै फेजमा सकियो। त्यो भएर अर्जेन्सी हामीलाई यसरी हामीले बुझ्न सक्नुपर्छ।
क्यान्सरको प्राविधिक रूपमा स्टेज 1, 2, 3, 4 भन्ने गरिन्छ नि, कुन स्टेजसम्ममा चाहिँ त्यसलाई उपचार गर्न सकिन्छ?
यस्तो छ, अरू क्यान्सरहरूमा क्यान्सर बेसिकली हाम्रो शरीरमा दुई किसिमका क्यान्सर हुन्छन्। एउटालाई हामीले सलिड अर्गन क्यान्सर भन्छौँ, जस्तै ब्रेनमा हुने क्यान्सर, लङ्समा हुने क्यान्सर, सलिड अर्गन कुनै पनि ठोस अङ्गहरू जुन छ त्यो भए सलिड अर्गनको क्यान्सर। त सलिड अर्गनको क्यान्सरमा स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 हुन्छ। तर ब्लड क्यान्सरमा कुनै स्टेजिङ हुँदैन। किन भन्दाखेरि हजुरले यसरी बुझ्नुपर्छ कि ब्लड त सबै ठाउँमा पुगेको छ, त सबै ठाउँमा पुगेको कुरा कस्तो होला त? स्टेज 4 जस्तै होला बेसिकली। त ब्लड क्यान्सरमा हाम्रो स्टेजिङ हुँदैन। तर सामान्यतया भाषामा के बुझ्नुपर्छ भन्दाखेरि, के साइन्सले भन्छ भन्दा या हाम्रो एक्सपिरियन्सले भन्छ भन्दा, अर्ली स्टेजका क्यान्सरहरू, अर्ली स्टेज भनेको स्टेज 1 र स्टेज 2 हो, ती क्यान्सरहरूलाई निको पार्न सकियो भने सधैँको लागि मान्छे बाँच्ने हो। तर स्टेज
सधैँको लागि त होइन, उसको पुरा आयो।
मान्छेको आफ्नो आयु बाँचिन्जेलसम्म आफू बाँच्ने हो। त्यसपछि स्टेज 3, स्टेज 4 भनेको के हो भन्दाखेरि हजुरले धेरै मेहनत गरे पनि त्यसका आउटकमहरू डिपेन्ड्स अपन कि कुन कुन अङ्गको क्यान्सर हो, तर त्यो धेरै लामो समयसम्म बचाउन सकिँदैन।
तर अपवाद पनि भएको छन् नि, स्टेज 4मा पुगेको मनिषा कोइरालाजी।
यस्तो छ, स्टेज 4 क्यान्सरमा के हुन्छ भन्दाखेरि हामीले क्यान्सरको सर्भाइभललाई कसरी आकलन गर्छौँ भन्दा स्टेज 4मा सर्भाइभल 30% छ सपोज। त 30% भनेको के हो भन्दा 100को पछाडि 30जना मान्छे 5 वर्षसम्म बाँचेको हो। त हामीले 5 वर्षसम्मको धेरै कुरा गर्छौँ बेसिकली साइन्समा र क्यान्सरकोमा सर्भाइभलको कुरा गर्दाखेरि। किन भन्दा 5 वर्ष, 10 वर्ष, 20 वर्ष अब को बाँच्यो भन्ने कुरा धेरै साइन्सले त्यसको पछाडि बेसिकली जाँदैन। तर 30% मात्रै भनेको त धेरै कम भयो नि। तर स्टेज 1 क्यान्सर हो भने 90% मान्छे बाँच्छ।
त 90% 100को पछाडि सबैजनाले सेम उपचार पाएर 90जना मान्छे बाँच्नु र 100को पछाडि जम्मा 20जना मान्छे स्टेज 4मा बाँच्नु भनेको त धेरै सङ्ख्यामा डिस्प्यारिटी भयो नि। त यो कुरा सलिड अर्गनका क्यान्सरहरूसँग बेसिकली गरिन्छ। हाम्रो हिमेटोलोजिकल मेलिग्नेन्सी भनेको लिक्विड क्यान्सर हो, लिक्विड अर्गनको क्यान्सर।
व्यक्तिको आत्मबल होइन, अनि प्रतिरोधी क्षमतादेखि लिएर अरू कुराले पनि होला, औषधि विज्ञान अथवा औषधिले मात्रै होइन होला।
यस्तो छ, अब आजभोलि साइन्समा सबै किसिमका क्यान्सरका उपचारका विधिहरू विधानहरू बडा पुख्ता भइसकेका छ। त्यो सँगसँगै बिरामीको शरीरमा प्रतिरोधात्मक क्षमता, इम्युनिटी कति छ त्यसले पनि फरक पार्छ, बिरामीको आत्मविश्वासले फरक पार्छ, हजुरले कुन वातावरणमा बिरामीको उपचार गर्नुभएको हो भन्ने कुराले पनि फरक पार्छ। त यी सबै कुराहरू बेसिकली एउटा इन्डिभिजुअल फ्याक्टरहरू हो जसले आउटकममा यी सबै कुराहरूको आफ्नै कन्ट्रिब्युसन हुन्छ।
मलाई क्यान्सर भयो भनेर लत्तो छाडो भने त
छैन, आजभोलि अब क्यान्सर हुँदैमा मान्छे हरास हुनुपर्ने, निराश भएर बस्नुपर्ने कुरा आजको युगमा 21औं शताब्दीमा त मलाई लाग्दैन। हरेक क्यान्सरको इलाज छ, समयमा पुग्न सक्नुपर्छ र समयमा इलाज अर्ली स्टेजमा गर्न सक्नुपर्छ भन्ने नै तथ्य हो बेसिकली।
त्यो सङ्क्रमण देखिने लक्षण देखिने कुरा त भयो होइन। तपाईँले सामान्य रक्त परीक्षणबाट पनि थाहा पाउनुहुन्छ, अर्थोकैको परीक्षण गर्दा पनि?
या कहिलेकाहीँ बिरामीहरू आउँदाखेरि त्यति बेला भनौँ न कसैलाई रक्त अल्पता भइरहेको हुन्छ भनेपछि हिमोग्लोबिन कम भएको, त हिमोग्लोबिन कम भएका मान्छेहरूले कसरी उसका सिम्टमहरू हुन्छन् भन्दाखेरि मान्छेको पर्फर्मेन्स लेभल उपयुक्त भइराखेका हुँदैन, कमजोरी भइराखेका हुन्छन्। त्यति बेला आएर रगत जाँच गरायो इन्सिडेन्टली, अनि हामीले हेर्छौँ ए रगत कम छ, प्लेटलेट पनि कम छ, काउन्ट्सहरू व्हाइट सेल बढाएको छ। त्यो यो नियमित रक्त परीक्षणमै यो कुराको शङ्का लाग्यो भने हामीले बेसिकली त्यसका अगाडिका टेस्टहरू गरेर यसलाई हामीले यो कुन रोग हो भन्ने कुराको हामी निर्क्योल गर्छौँ। तर रगत क्यान्सरमा धेरै कम समयमा बेसिकली यो सबै घटनाक्रम भइरहेको छन्। त्यो भएर रगत क्यान्सरले कुनै महिनौ महिनामा मान्छेहरू घरमा बस्ने अनि 3-4 महिनापछि डाक्टर कहाँ गएर होइन यो त रगत क्यान्सर भन्ने त्यो धेरै रेयर इभेन्ट्स हो, नभए यो 2-4-10 दिनमै हुने घटनाहरूमा रगत क्यान्सर बेसिकली पर्छ।
नियमित रूपमा चाहिँ कति अवधिमा के के परीक्षण गर्नु राम्रो, रगत क्यान्सरका लागि मात्रै होइन कि सामान्यतया मान्छेले?
धेरै राम्रो कुरा हजुरले खोज्नुभयो, सोध्नुभयो। आज भोलि के छ भन्दाखेरि एउटा हाम्रो समाजमा डाक्टरहरूले या स्वास्थ्यकर्मीहरूले के भन्नुहुन्छ भन्दा एकचोटि वर्षको एकचोटि जेनरल हेल्थ चेकअप गराउनुहोस्, जेनरल हेल्थका प्याकेजहरू गराउनुहोस् भन्ने कुरा। त्यसबाट हामीले पनि कसरी हेर्छौँ भन्दा जेनरल हेल्थ प्याकेज भनेको के हो भन्दा इन्डिभिजुअल अर्गन सिस्टमको काम गरेको सत्य तथ्यलाई रगतबाट हेर्ने हो। त जस्तै रगतको बोन म्यारोको कुरा कसरी हेरिन्छ भन्दा सिबिसी भन्ने टेस्टबाट हेरिन्छ, जसमा हिमोग्लोबिन, टिएलसी र प्लेटलेट परे। किडनी फङ्सन कसरी हेरिन्छ भन्दा युरिया क्रिएटिनिनबाट हेरिन्छ या सोडियम पोटासियम भन्ने तत्त्वहरूबाट हेरिन्छ। इसिजीबाट जस्तै मुटुको कुरा थाहा हुन्छ, लिभर फङ्सन टेस्टबाट लिभरका कुराहरू थाहा हुन्छ, थाइरोइडको कुरा थाइरोइड फङ्सन टेस्टबाट थाहा हुन्छ। भन्दा यो एउटा जुन कम्प्रिहेन्सिभ प्याकेज छ बेसिकली इन्डिभिजुअल अर्गन, सबै अर्गनको बेसिकली गर्न सकिँदैन, तर मेजर मेजर अर्गनको जुन गरिन्छ, 20 वर्ष उमेरका भन्दा बढीका मानिसहरू वर्षको एकचोटि, स्वस्थ मानिसहरू वर्षको एकचोटि जेनरल हेल्थको प्याकेज गर्यो भने आफू कति हेल्दी भएको भन्ने कुरा प्रश्न हुन्छ। तर त्यही कुरा सपोज कोही मान्छे औषधि खाइरहेछ, बिरामी छ, ब्लड प्रेसर छ, सुगर छ, थाइरोइड छ, उहाँहरूले अब 6 महिना 8 महिनामा पनि गराइराख्नु भएको छ, रिपिटेडली गराइराख्नु भएको छ भने त्यो पनि ठिक हो। तर वर्षमा कुनै मानिसलाई आजभोलिको समयमा हेरेरै यो मान्छे स्वस्थ छ भन्न सकिँदैन, किनभने त्यसका जुन बडीका प्यारामिटरहरू हुन्छन्, ब्लडका प्यारामिटर, त्यो वर्षको एकचोटि मलाई लाग्छ हेल्दी मान्छेले 20 वर्षभन्दा उमेरका माथिका मान्छेहरूले गराउन सक्नुपर्छ।
ब्लड क्यान्सर भएको चाहिँ प्रारम्भिक रूपमा यो थाहा पाएन भने चाहिँ त्यसो भए कति जिन्दगी हुने रहेछ उसको?
थाहा पाएन भने मैले अहिले हजुरलाई भने कि वास्तवमा हिमोग्लोबिन, व्हाइट सेल र प्लेटलेटको कमीले गर्दा त्यो बिरामीहरू रक्त अल्पताले पनि ज्यान जान सक्छ, ब्लिडिङ भएर ज्यान जान सक्छ र सिभियर न्युमोनिया भएरै ज्यान जान सक्छ। त यी सबै घटनाक्रमहरू 10 दिन 2 हप्ताका भित्रमा हुने घटनाक्रम भए, कुनै 2-4 महिनासम्म मान्छे बाँचिराख्ने र उपचार लिने भन्ने कुरा हुँदैन। इनिसियल 2 विक्स नै हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट पक्ष हो। 2 हप्तामै सबै कुरा हामीले रोगलाई डायग्नोसिस गरेर उपचार उन्मुख हुनुपर्छ। झन्डै 2-4 दिनै भने पनि, यसलाई हप्ता दिन भने पनि उपयुक्त हुन्छ।
त्यति छिटो गर्नु,
त्यति छिटो हामीलाई रेपिडली हामीले सबै काम गर्नुपर्छ।
के कारणले हुन्छ ब्लड क्यान्सर?
अब क्यान्सरका जति अरू क्यान्सरमा हुने जुन साइन्सका तथ्यहरू छन् त्यही कुरा ब्लड क्यान्सरमा पनि त्यही कुराहरू हो। कतिपय कुराहरू बच्चाहरूमा, बेसिकली बच्चाका ब्लड क्यान्सरहरूमा या बच्चाका क्यान्सरहरूमा अलिकति हेरिडिटरी क्यान्सरहरू पनि पर्छन् त्यसमा। अब कुनै जेनेरेसनमा क्यान्सरका जिनहरू छन् जुन लुप्त सुसुप्त अवस्थामा बसेका छ, तर कुनै जेनेरेसनमा आएर त्यो एक्टिभ भइदियो भने बेसिकली त्यसरी त्यो जिनहरू ट्रान्सफर हुँदै जाने हो अरू जेनेरेसनमा। त बच्चाका क्यान्सरहरूमा अलिकति हेरिडिटरी क्यान्सरका कुराहरू, जेनेटिक क्यान्सरका कुराहरू गरिन्छन्, तर एडल्टका क्यान्सरहरूमा बेसिकली त्यो खासै धेरै इम्पोर्टेन्ट कुरा पर्दैन। र क्यान्सरका जुन अरू तत्त्वहरू छन्, चाहे त्यो खानपानका तत्त्व होस्, चाहे त्यो लाइफस्टाइलसँग तत्त्व होस्, चाहे त्यो virus, HIV virus, hepatitis B, C पनि क्यान्सर गराउने भाइरसहरू हो, ओजोनमा भएका तत्त्वहरू होस्, चाहे वातावरणमा भएका प्रदूषणहरू होस्, यी सबै कुराहरू र खानपिनमा भएका विषादीहरू, यी सबै कुरा जुन अरू क्यान्सरका लागि छन् त्यो ब्लड क्यान्सरको लागि पनि बेसिकली त्यही कुराहरू छन्।
त्यही कुरा, त्यस्तै खाना, त्यस्तै जीवनशैली अपनाउँदा अपनाउँदा पनि कुनै व्यक्तिलाई हुने कुनैलाई नहुने चाहिँ किन?
अब
अथवा निकै कमलाई हुने किन त?
यस्तो छ, त्यसमा के छ भन्दाखेरि हजुरले कुनै मानिसले सपोज एउटा जिनले बोकिराखेको छ जेनेटिक रूपमा, जुन क्यान्सर, जुन जिन कुनै बेला सुसुप्त अवस्थामा, यसलाई नेपालीमा भन्नुपर्दा सुसुप्त अवस्थामा भइराखेको हुन्छ, कुनै कारणले हजुरले त्यसलाई एक्टिभेट गरिदिनु भयो, त्यो एक्टिभ भइदियो अरे। त्यो एक्टिभेट हुने कारण के भयो भन्दा वातावरणका त्यही कुराहरू भए, खानपानका आदिका कुराहरू भए, भनेपछि त्यो जिन एक्टिभ हुनासाथ त्यसले क्यान्सरका रूप लिए। तर सबै मानिसको शारीरिक र जेनेटिक बनोट त एउटै होइन नि, मानिस त एउटै हो, तर यो दुईटा पक्षमा त मान्छे फरक छ नि, जेनेटिक हिसाबले फरक छ, इम्युन सिस्टमको हिसाबले फरक छ र शारीरिक बनोटले पनि फरक छ बेसिकली। त तिनीहरूमा जसकोमा एक्टिभेट हुन पाउँदैन त्यो जिनहरू, अनि उसलाई क्यान्सर हुने या उसलाई कुनै दीर्घ रोग हुने, यो कुनै दीर्घ रोग हुने या कुनै रोग हुने भन्ने कुरा पनि त हुँदैन। भनेपछि कुरा एउटै एक्सपोजर हुँदा पनि सबैलाई हुनुपर्छ भन्ने बेसिकली छैन।
किनभने वार्षिक 30,000 भनेपछि त नेपालको जनसङ्ख्याको 0.001%लाई मात्रै हुने भयो नि त।
हजुर, हो।
ब्लड क्यान्सर नहोस् भन्नका लागि चाहिँ के गर्ने? अघिकै उत्तरलाई अर्को तरिकाले दिनुपर्छ।
ब्लड क्यान्सर या क्यान्सरै नहुनको लागि हामीले अब यसलाई यसरी केलाउँदा हुन्छ कि हामीले के गर्नुपर्छ प्रिभेन्सनको लागि, या प्रिभेन्टिभ क्यान्सर के छन् कि छैनन्। त्यो 1/3 क्यान्सर प्रिभेन्टिभ छन्। हजुरले 1/3 क्यान्सर प्रिभेन्सन कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि स्वस्थ जीवनको अवधारणालाई पालना गर्नुपर्छ। खाद्य पदार्थलाई अहिलेको समयअनुसार विषादी युक्त भन्दा पनि विषादी मुक्त बनाउनुपर्छ। त यो दुईटा कुरा बेसिकली एउटा मानव सभ्यतामा मानवसँग छ। वातावरणमा आएको चेन्जलाई हजुरले परिवर्तन गर्न सक्नुहुन्न।
आफ्नो हातमा भएको कुरा,
आफ्नो हातमा भएको एउटा व्यायाम जुन लाइफस्टाइलसँग रिलेटेड भए हरेक दिन 30-40 मिनट हजुरले व्यायाम गर्नुहोस्। खानपानका जुन अवधारणाहरू छन् त्यसलाई अलिकति व्यवस्थित र अनुशासित पार्नुहोस्। मदिरा, सुर्तीजन्य पदार्थहरू, सिगरेटहरू, पानपरागहरू, गुटखाहरू, यी सबै क्यान्सर गराउने तत्त्व हुन्। यसलाई समाजबाट यी तत्त्वहरूलाई मुक्त दिनुपर्छ बेसिकली। त हामीले यति मात्रै पनि गर्न सक्यौँ भने र कृषिजन्य पदार्थहरूमा, खाद्य पदार्थहरूमा, चाहे त्यो कृषिजन्य होस्, चाहे माछा हो या भेजिटेरियन या नन भेजिटेरियनका आइटमहरू होस्, त्यो सबैलाई हामीले अलिकति विषादी मुक्त बनाउन सक्यौँ भने विषादी कहीँ न कहीँ साइन्सले प्रुभ गरेका क्यान्सरका तत्त्वहरू पर्छन् र यसलाई हामीले गर्न सक्यौँ भने 1/3 क्यान्सर प्रिभेन्सन भए र 1/3 क्यान्सर अर्ली स्टेजको क्यान्सर हुन्छ, जुन कुरालाई हजुरले अर्ली स्टेजमा डिटेक्ट गर्नु पर्यो। तर हाम्रो जस्तो देशमा अर्ली स्टेजका क्यान्सरहरू डिटेक्सन हुन पाउँदैन, किन भन्दा सरकारका निकायहरूमा मान्छेको त्यति जागरुकता छैन, अस्पताल सबै ठाउँमा छैन, अस्पताल भए पनि क्यान्सर विशेषज्ञ या क्यान्सरको स्क्रिनिङ गरिँदैन। त हाम्रो देशमा हुने जुन क्यान्सरहरू छ त्यो एडभान्स स्टेज अफ क्यान्सर हो। त यो कुराहरू 2/3 परे बेसिकली। त यो 2/3 अवधारणालाई हामीले पनि अँगाल्न सक्यौँ भने मलाई लाग्छ सङ्ख्यात्मक रूपमा पनि क्यान्सर कम हुने र अर्ली स्टेजको क्यान्सर हुँदा कम पैसामा धेरै मान्छे बचाउन सकिने यो परिवेशमा हामी पुग्छौँ। तर यसलाई हामीले वास्तवमा धेरै मेहनत गर्नुपर्ने विषय हो।
ब्लड क्यान्सरको उपचार चाहिँ खर्चिलो पनि छ भन्छन्।
यस्तो छ, हाम्रो देशमा या विश्वव्यापी रूपमा हजुरले हेर्नुहुन्छ भने ब्लड क्यान्सरका उपचारका पद्धतिहरू बडा स्ट्यान्डर्ड छन्। क्यान्सरका उपचारका पद्धतिहरू किन भन्दा प्रोटोकल बेस्ड पद्धति हाम्रो हुन्छ। प्रोटोकल बेस्ड पद्धतिमा के हुन्छ भन्दाखेरि उपचारका जुन तरिकाहरू छन्, हजुरले नेपालमा क्यान्सरको उपचार लिए पनि, इन्डियामा लिए पनि, ब्याङ्ककमा लिए पनि, अमेरिकामा लिए पनि उपचारको पद्धति एउटै हुन्छ। त्यसमा युज गर्ने औषधिहरू एउटै हुन्छ। त्यसलाई उपचारका जुन बाटोहरू छन्, सहज बाटो, असहज बाटोहरू, त्यो सबै एउटै हो। हामी कसरी अलिकति फरक पर्छौँ भन्दाखेरि हाम्रा अस्पतालहरू कमजोर छन्, हाम्रा औषधिका महँगाई छन्, बिरामीहरू गरिब छन्, हाम्रो जुन इन्फ्रास्ट्रक्चरहरू छ अस्पतालका त्यो बडा कमजोर छ, ब्लड प्रोडक्टहरू कम ठाउँमा पाइन्छ, कम समयमा पाइन्छ। यो जसलाई हामीले सपोर्टिभ केयर भन्छौँ, त यो सपोर्टिभ केयरमा त हामी कमजोर छौँ अरू देशभन्दा। त हामीले अलिकति खर्चिलो किन भयो भन्दा औषधिको पद्धतिले गर्दाखेरि खर्चिलो उपचार मानिन्छ। जस्तै कुनै पनि ब्लड क्यान्सरलाई हामीले उपचार गर्दा भनौँ न, अब कुन टाइपको ब्लड क्यान्सर हो त्यसमा भर पर्छ, 5-7 लाख 8 लाख रुपियाँ जति चाहिन्छ उपचार खर्च। त 6 महिना जति झन्डै उपचार हुन्छ। ठुल्ठुलो क्यान्सरमा अलिकति 3 वर्ष उपचार हुन्छ ब्लड क्यान्सरमा। र यति पैसाको खर्च बेसिकली कम समयमै चाहिन्छ। कम समयमा बिरामी, फेरि बिरामीका आफन्तहरू पनि के छन् भन्दा अब काठमाडौँमा आएर बस्नु पर्यो, 6 महिना बस्नु पर्यो, 1 साल बस्नु पर्यो, त्यो खर्च पनि जोडिन्छ। त यो सबै कुराले गर्दाखेरि खर्चिलो त्यो दृष्टिकोणले बढेको हो। तर अलिकति खर्चिलो किन छ भन्दाखेरि सरकारको तर्फबाट क्यान्सरमा 1 लाख रुपियाँको सहयोग छ, अरू सबै पैसा त बिरामीले आफ्नै पैसा निकाल्नुपर्छ। बिरामी सुरुमै आउँदाखेरि झनै 30-40 हजारको टेस्ट हुन्छ। अब 30-40 हजार सुरुमै को बोकेर आउँछ या कोसँग पैसा हुन्छ र भन्दा यो सबै दृष्टिकोणले हेर्दाखेरि हामीलाई अलिकति बिरामी खर्चिलोको बाटोमा या खर्चिलो रोग हो भन्ने कुरा हामीले यसरी बुझिराखेका हुन्छौँ र यो सही पनि हो।
यसको उपचार गर्ने पद्धति एउटा स्ट्यान्डर्ड हुन्छ भन्नुभयो नि, कसरी हुन्छ?
यसमा यस्तो छ, हामीले क्यान्सरमा ब्लड क्यान्सरलाई उपचार गर्ने पद्धति भनेको के हो भन्दा प्रोटोकल बेस्ड हुन्छ। प्रोटोकल भनेको जस्तै 6 महिना उपचार हो कुनै क्यान्सरको या कुनै क्यान्सरको 3 वर्ष उपचार हो भने त्यसमा पहिलो महिनामा पहिलो फेजमा के औषधि दिने, कति दिनको फरकमा दिने, औषधिको साइड इफेक्टहरू के हुन्छन्, बिरामीलाई त्यसपछि के के घटनाक्रम हुन्छ, त्यो सबै बेसिकली नोन तथ्यहरू हो। त यो सबै नोन तथ्य हुँदाखेरि यसलाई हामीले यो बडा डिसिप्लिन्ड उपचार के भयो भन्दा अलिकति डिसिप्लिन्ड भए। जो डाक्टरले उपचार गर्दा पनि सम्बन्धित ब्लड क्यान्सरका डाक्टरले, सम्बन्धित विज्ञले उपचार गर्दा त सबैले बुझ्ने कुरा त एउटै भयो नि, एउटै कुरा भए। र पद्धति बाटो, जस्तै यहाँबाट नारायणघाट जानु छ, नारायणघाट जाने बाटो त एउटै हो नि, या एउटै राजमार्ग भएर एउटै बाटो होला, अरू डिफ्रेन्ट बाटो होला। तर त्यस्तै उपचारका पद्धतिका बाटोहरू बडा स्ट्यान्डर्ड छन्। त्यही औषधि त्यही फ्रिक्वेन्सीमा त्यही डोजमा त्यसरी नै लगाउने हो। त्यो भएर हामीले यसलाई प्रोटोकल बेस्ड भने हो बेसिकली यो कारणले हो। र त्यसरी उपचार गर्दा नै बेसिकली सबै ठाउँमा त्यसरी नै उपचार हुने हो। त हामीले यसलाई बडा स्ट्यान्डर्ड भनेर त्यो हिसाबले भने हुन्छौँ कि उपचार जहाँसुकै लिनुहोस्, उपचारको पद्धति त एउटै हो।
प्रकार भन्दै हुनुहुन्थ्यो नि अघि।
प्रकार अब यस्तो छ, अरू क्यान्सरहरूमा सलिड अर्गनका क्यान्सरहरूमा उपचारका पद्धतिहरू तिनवटा तरिकाबाट क्यान्सर उपचार गरिन्छ। एउटा त भयो किमोथेरापी। हामीले जति औषधि युज गर्छौँ क्यान्सरलाई उपचार गर्न, त्यसलाई इङ्ग्लिसमा हामीले बेसिकली किमोथेरापी भन्छौँ। त किमोथेरापी एउटा उपचारको पद्धति भए। सलिड क्यान्सरमा त्यसपछि के हुन्छ भन्दा सर्जरी गर्नुपर्छ। Surgery is the integral part of the whole protocol. त सर्जरी गर्नु पर्यो, अर्को पद्धति भयो। सर्जरी गरिसकेपछि रेडियोथेरापी गर्नु, त्यसलाई हामीले इङ्ग्लिसमा या नेपालीमा सेकाइ गर्ने भन्छौँ। त यो तिनटै मोडालिटी पर्छ सलिड क्यान्सरमा। तर उपचारको पद्धति ब्लड क्यान्सरमा ओन्ली किमोथेरापी हो। किमोथेरापीबाट जसलाई उपचार गर्न सकिएन या किमोथेरापीबाट फेल भए बिरामी या उपचार हुँदाहुँदै क्यान्सर फिर्ता भइदिए, त त्यस्ता बिरामीहरूलाई आजभोलिको टाइममा अर्को उपचारको पद्धति के हो भन्दा बोन मेरो ट्रान्सप्लान्ट। तेस्रो उपचारको पद्धति के हो भन्दा कार टी सेल भन्छौँ। नयाँ नयाँ उपचारका पद्धतिहरू साइन्सले ल्याइराखेको छ र यो सबै उपचार पद्धति ब्लड क्यान्सरको लागि हो। सर्जरी, किमोथेरापी र रेडियोथेरापी भनेको सलिड क्यान्सरको लागि उपचार पद्धति। बेसिकली ती उपचार पद्धतिहरू सलिड क्यान्सरमा गरिन्छ, जुन ब्लड क्यान्सरमा सर्जरी गर्ने कुरा आएन र रेडियोथेरापी गर्ने कुरा आएन।
बोन मेरो ट्रान्सप्लान्ट चाहिँ कसको कसरी गरिन्छ?
बोन म्यारो ट्रान्सप्लान्ट संक्षिप्त रूपमा एउटा आम नेपालीले भाषामा बुझ्ने गरी मैले भन्नुपर्दा सबै किसिमका ब्लड क्यान्सरहरूलाई पहिलोचोटि किमोथेरापीबाट नै इलाज गरिन्छ, नम्बर 1। नम्बर दोस्रो, जुन क्यान्सरलाई किमोथेरापीले छुँदैन ती क्यान्सरहरू बोन मेरो ट्रान्सप्लान्ट गर्ने हो, नम्बर 1। जुन क्यान्सर उपचार त गरियो किमोथेरापीबाट तर फिर्ता आयो या उपचारै गर्न सकिएन, फेल भए, त्यसलाई फेरि बोन मेरो ट्रान्सप्लान्ट हो। त किमोथेरापीले काम नगरेको बेला रोग अत्याधिक रूपमा कडा देखियो भने, किमोथेरापीले नछोएको बेला ती बिरामीहरूलाई बोन मेरो ट्रान्सप्लान्टबाट उपचार गर्ने हो। होइन रहेछ भने 60-70% टाइममा, 60-70 भनेको झन्डै 100लाई उपचार गर्दा 60-70 जना त किमोथेरापीबाटै इलाज बेसिकली सकिन्छ। त chemotherapy is the first choice, if not then only the bone marrow transplant or the CAR T cell is the next modalities of treatment in the blood cancer.
त्यो चाहिँ पछिल्ला विधिहरू हुन्।
बोन मेरो ट्रान्सप्लान्ट पछिल्ला भने हिजो आजकै विधि होइन, यो एउटा एस्टाब्लिस ट्रिटमेन्ट हो। तर कार टी सेल नयाँ विधि हो। बोन मेरो ट्रान्सप्लान्टमा पनि धेरै किसिमका ट्रान्सप्लान्टहरूको कुरा गरिन्छ, त्यो सबै बेसिकली नयाँ विधि हो जसलाई हामीले किमोथेरापीबाट इलाज गर्न सकिएन भने बल्ल त्यो ट्रान्सप्लान्टबाट इलाज गर्ने हो।
कार टी सेल भने
कार टी सेल भने कस्तो छ भन्दा यो नयाँ विधि हो बेसिकली। यो 4-5 साल यता भनौँ न यो नयाँ विधि आएछ। नयाँ विधि यो कस्तो नयाँ विधि हो भन्दा जुन क्यान्सरहरू बारम्बार आइरहेछ, ब्लड क्यान्सरहरू उपचार गर्नुभयो फेल भए, फेरि फेल भयो, हजुरले उपचार गर्नुभयो फेरि आए, भनेपछि बारम्बार जुन क्यान्सरहरू आएको आइछ र किमोथेरापीबाट ठिक पार्न सकिया छैन भने त्यस्ता खालका बिरामीहरूलाई, ब्लड क्यान्सरहरूलाई आजभोलि त्यो ठ्याक्कै क्यान्सर सेललाई टार्गेट गरिकन त्यो कार भनेको भनौँ न, अब इङ्ग्लिसमा जे वर्ड भए पनि कार भनेको परिवहन त हो नि, हो त्यस्तो मेथडबाट क्यान्सर सेललाई टार्गेट गरिकन मारिन्छ। त्यो भनेपछि यो पनि किमोथेरापी र ब्लड ट्रान्सफ्युजन गरे जस्तै हो, तर यो नयाँ विधि हो। त भविष्यमा हुनसक्छ ती सबै क्यान्सरहरू जुनलाई अहिले हामीले उपचार गर्न धेरै क्यान्सरलाई सकिरहेको छैनौँ, त्यस्ता क्यान्सरलाई सकिरहेको छैनौँ जुन क्यान्सर बारम्बार आइराखेको छ बेसिकली, जसले बाँच्नलाई धेरै मौका दिइराखेको छैन, त्यस्ता किसिमका क्यान्सरहरूलाई भविष्यमा आउँदो निकट भविष्यमै हामीले कार टी सेलबाट उपचार गर्न पनि अहिले पनि गरिरहेछौँ र यो अझै प्रगाढ हुन जानेछ भन्ने कुरा साइन्सले देखाइरहेछ। यो कुरा
क्यान्सरै भने चाहिँ के हो, कसरी हुने रहेछ, के विधि हो? तपाईँले भन्नुभयो नि जान्छ क्यान्सर फेरि आउँछ, जान्छ आउँछ भन्नुभयो नि त।
यस्तो छ, क्यान्सर भनेको वास्तवमा एउटा कुनै सेलबाट कुनै अङ्गको भनौँ न, जस्तै अब लिभरमा छ भने लिभर क्यान्सर भए, बोन म्यारोमा छ भने रगतका क्यान्सर भए, अत्याधिक रूपमा एबनर्मल सेल बन्न थाल्छ। त शरीरमा हुने भनेको त नर्मल सेल हो बेसिकली, तर यी नर्मल सेलको सट्टा सबै एबनर्मल सेल बन्न थाल्यो भने, अन्य प्रकारका सेलहरू बन्न थाल्यो भने नर्मल सेल त बन्न त पाएन नि। त नर्मल सेल बन्न पाएन भने फङ्सन नर्मल भए? नर्मल भएन। त ती सेलहरू नै क्यान्सर सेल हुन् बेसिकली। अत्याधिक रूपमा बनेका अनौठा सेलहरू जसले शरीरको फङ्सनमा काम गर्न दिँदैन, नर्मली काम गर्न दिँदैन, ती सेलहरू के भए भन्दा एबनर्मल सेल भए, क्यान्सर सेल भए। त हामीले अहिले क्यान्सरमा किन क्यान्सर फिर्ता आउँछ भन्दाखेरि के बुझिरहेछौँ भन्दा क्यान्सरका उपचार गर्दा पनि केही सेलहरू बाँकी हुन्छन् शरीरमा, अङ्गमा, ती सेलहरू फेरि एक्टिभ भइदिन्छन् कालान्तरमा। कालान्तर भनेको त्यो 2 वर्षमा पनि कालान्तर हो या 10 वर्षपछि पनि कालान्तर हुनसक्छ। ती सुसुप्त रहेका सेलहरू पुनः एक्टिभ भइकन फेरि बढ्न थाल्छ नम्बर, त त्यसले फेरि मान्छेलाई बाँच्न दिएन बेसिकली। त ती क्यान्सर सेलहरू जुन सुसुप्त अवस्थामा छन्, त ती सुसुप्त अवस्थामा भएका क्यान्सरका नम्बरका सेलहरू धेरै नम्बरमा छ भने त निकट भविष्यमै फेरि हुने भयो त। त ती सेलहरू नै प्रब्लम छन् बेसिकली क्यान्सर पुनः पुनः हुनमा। त ती सेलहरूलाई पनि आजभोलिको साइन्सबाट हामीले ब्लड क्यान्सरमा अरू सेलभन्दा, अरू क्यान्सरभन्दा पनि ब्लड क्यान्सरमा हामीले त्यो सेलहरूलाई क्वान्टिफाई गर्न कोसिस गरिरहेछौँ। अब त्यो सेलहरू शरीरमा कति बाँकी छन् त भन्दा 2वटा बाँकी छन् या 2000 बाँकी छन् या 2 लाख बाँकी छन्, त्यो मोडर्न टेक्निकहरू छ त्यसको, हो।
त्यसलाई पनि निखार्ने
एक्ज्याक्टली त्यसलाई पनि निकालेर हामीले बुझ्छौँ र त्यसलाई एट्याक गर्छौँ फेरि किमोथेरापीबाट। त यो ढङ्गले ब्लड क्यान्सरमा के हुन्छ भन्दाखेरि सबै सेलहरू बेसिकली मर्दैन, केही सेलहरू सुसुप्त अवस्थामा जान्छ जसले भविष्यमा फेरि एक्टिभ भइकन क्यान्सर दिइदिन्छ। त त्यो नै हाम्रो लागि प्रब्लम हो।
नेपालमा उपचार नगरेर मान्छेहरू चाहिँ थाइल्यान्ड, सिङ्गापुर, भारत गइरहेको हुन्छन् नि, अमेरिका। हामी ब्लड क्यान्सरमा चाहिँ कति सक्षम छौँ, कस्तो छ हाम्रो अवस्था?
हेर्नुहोस्, ब्लड क्यान्सर मैले त आजको झन्डै विशेषज्ञ भएर झन्डै 13 वर्षदेखि उच्च शिक्षा लिएर आइसकेपछि मैले काम गर्दैछु र 13 वर्ष अगाडिदेखि अहिलेसम्म काम गर्दाखेरि मैले एउटा के अनुभव गरेको छु भन्दा हिजो आज अब भनौँ 2-4 वर्ष यतादेखि दुई चारजना साथीहरू झनै आए, नेक्स्ट जेनेरेसनका साथीहरू आए जसले ब्लड साइन्स पढाएको छ र उनीहरूले पनि उपचार गरिरहेछ। हामीसँग दुई चारवटा कमजोरी पक्षहरू के छन् भन्दा एक त सबै डाक्टरहरू राजधानी केन्द्रित छन्, धेरैजसो 70-80% जति भन्दाखेरि एउटा यो पक्ष हो कि यसमा एक्सपर्टका सङ्ख्याहरू कम छन्, नम्बर 1। नम्बर 2, हामीसँग जो एक्सपर्ट छन् त्यो सबै सिङ्गल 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 भएर काम गरिरहेछ, छैन। जो कुनै अस्पतालमा एकजना छ, कुनै अस्पतालमा एकजना छ, कुनै अस्पतालमा दुईजना होला, कुनै अस्पतालमा नहोला। त हामी वास्तवमा नेपाल सरकार, अब अलिकति म सरकारको पनि कुरा गर्छु यसमा, नेपाल सरकारका अस्पतालहरू जुन टर्सियरी केयरका अस्पतालहरू छन्, इन्स्टिट्युसनहरू छन्, युनिभर्सिटीका अस्पतालहरू छन्, धेरैजसो ठाउँमा त एक त सर्भिस नै छैन, मेडिकल कलेजहरूमा पनि छैन। त जुन ठाउँमा छ त्यो ठाउँमा जम्मा एक दुईजना एक्सपर्टहरू छन्। त यो सुपर स्पेसियालिटी भएको सब्जेक्ट हो बेसिकली, विषयको हिसाबले, सेवाको हिसाबले हजुरले हेर्नुभयो भने यसमा त 5जना 7जना मान्छे एक ठाउँमा काम गर्यो, एउटा ठुलो डिपार्टमेन्टलाई लिड गर्यो, सेवा सुविधा र स्रोत र साधन सबै भयो भने कति सजिलो हुने हो, जुन विदेशमा यसरी नै बेसिकली मान्छेले काम गरे हुन्छ। त यो कुरा हामीसँग अभाव छ। हजुरले कतिवटा अस्पतालमा ब्लड ब्याङ्क हेर्नुहुन्छ, हामीसँग ब्लड ब्याङ्क भनेको त्यो सेन्ट्रल ब्लड ब्याङ्क जुन रेड क्रसको ब्लड ब्याङ्क हो, धेरै ठाउँमा त्यही ब्लड ब्याङ्क छ। अस्पतालमा सानो सानो रेफ्रिजरेटर भएको ब्लड ब्याङ्क छ। अब त्यो ठाउँमा रगत क्यान्सरका या क्यान्सरमा रगतको सेवा या ब्लड ब्याङ्क हुनु भनेको ब्याकबोन हो, त्यो चाहिन्छ। त त्यो नै नभएको ठाउँमा हाम्रो सेवाहरू प्रवाह धेरै राम्रोसँग हुन पाएन। त हामी कमजोरी एउटा एक्सपर्टमा छौँ। अर्को हाम्रो कमजोरीको पक्ष हो सङ्ख्या न्यून भएको हिसाबले सबै एक्सपर्टहरू सिङ्गल सिङ्गल वेबाट काम गरे हुन्छ, नम्बर दोस्रो। नम्बर तेस्रो, हामीसँग इन्फ्रास्ट्रक्चर पनि त कमजोर छ। हामीलाई उपचार गर्न कस्तो कोठा चाहिन्छ भन्दाखेरि एकदमै सफा शुद्ध कोठा चाहिन्छ जहाँ इन्फेक्सनका कुरा नहोस्। बिरामी भेट्न जाँदा पनि दुई तिनवटा कोठालाई झ्याल ढोकालाई पार गरेर जानुपर्ने आवश्यकता हुन्छ। त त्यस्तो खालको कोठाहरू हजुरले कति ठाउँमा हेर्नुहुन्छ? धेरै ठाउँमा कतै हेरिँदैन भन्ने नि हुन्छ बरु। त यो नभएको बेला र ब्लड र ब्लड प्रोडक्टका साधनहरू पनि धेरै चुस्त दुरुस्त नभएको बेला हाम्रो सर्भिसमा कमजोरी भएको यो पक्ष हो। एक्सपर्टिज कमजोरी होइन, मैले त्यति बेला पनि भने उपचारको पद्धति सबै ठाउँमा एउटै हो, विश्वभरि नै एउटै हो। तर हामी यो परिवेशमा कमजोर भएको बेला एउटा बिरामीको पोइन्टबाट हेर्ने हो भने बिरामीले के फिल गर्छ भन्दा ए डाक्टर साहब एक्लै हुँदो रहेछ, यहाँ ब्लड ब्याङ्क छैन, हरेकचोटि ब्लड ल्याउन हामीलाई कि त कालीमाटीको ब्लड ब्याङ्क जाऊ कि अरू ठाउँको ब्लड ब्याङ्क जाऊ भन्नुहुन्छ। औषधिहरू जुन छन् तिनीहरू पनि एभाइबिलिटी पनि कम छ, अलिकति पुख्ता छैन। त यो सबै कमजोर पक्षहरू यी पक्षहरू हुन्। त यी कमजोर पक्षहरूले बिरामीले अलिकति केलायो भने के लाग्छ भन्दा हामी बरु त्यो ठाउँमा जान्छौँ, त्यो देशमा जान्छौँ जुन एउटै ठाउँमा एउटै छानामुनि हामीलाई सबै कुरा हुन्छ। त यो कुराको बेनिफिटलाई लिएर बिरामीहरू फरेन डेस्टिनेसनमा या डिस्टेन्ट देशहरूमा डेस्टिनेसनमा बनाउँछन्। तर खर्च हजुरले सोच्नुहोस् त, हामीले उपचार गर्दा 6 लाखमा 7 लाखमा उपचार सकिन्छ, तर त्यो मान्छे राजीव गान्धीमा जाँदाखेरि या इन्डियामा जाँदा ब्याङ्ककमा जाँदा 7 लाख होइन नि, त्यो त 70 लाख हो या 50 लाखको खर्च हो। भनेपछि खर्चको मार कति हाम्रो नेपालीले झेल्नु पर्यो। त हामीले पनि सरकारले यसमा खासै ध्यानाकर्षण गराउन सकिएको छैन या ध्यानाकर्षण भएको छैन भन्दा नि हुन्छ। सरकारका इन्स्टिट्युसनहरूमा जुन किसिमको डिपार्टमेन्टहरू, जुन किसिमको नयाँ सर्भिसका वातावरण हुने हो त्यो हुन सकिरहेको छैन। हाम्रा जुन सपोर्टिभ केयरका कुराहरू छन्, ब्लड ब्याङ्कहरू पुख्ता हुन सकिरहेको छैन। यो कमजोरी पक्षले गर्दाखेरि बिरामीका आफन्तहरूले सोच्ने भनेको एउटा राम्रो अस्पताल, चिल्लो भुइँ भएको अस्पतालमा, एउटै छानामुनि भएको अस्पतालमा उपचार लिँदा राम्रो हुने हो कि भन्ने हिसाबले जाने हो।
तर हामी सक्षम छौँ होइन?
हामी राम्रो छौँ, सक्षम भन्दा पनि पुख्ता छौँ।
पोख्त।
पुख्ता छौँ यसमा उपचार गर्न। किन भन्दा उपचार त सम्बन्धित विज्ञले पढेर आएको उपचार त सबै ठाउँमा एउटै हो। इन्डियाको कुनै ठुलो सेन्टरमा गएर उसले डिफ्रेन्ट तरिकाबाट इलाज गर्ने नै होइन। तर हामीलाई विश्वासको वातावरण किन कमजोर छन् भन्दाखेरि यी मैले भनेका कारणहरूले विश्वासको वातावरण कमजोर देखिएको हो।
रक्त क्यान्सर भइसके पछाडि एकदमै धेरै रगत चाहिन्छ भन्नुभयो नि, त्यो फेरि त्यसको स्टेज पनि हुँदैन, त्यो सुरुको स्टेज भनेकै अन्तिम स्टेज माने पनि भयो। तर खुसीको कुरा के हो भने 70% रक्त क्यान्सर चाहिँ निको हुन्छ।
यस, हजुर हो।
70%मा।
यसमा हजुरले के हामीले साइन्सले हामीले के बुझ्छौँ भन्दाखेरि रगत क्यान्सरमा इनिसियल डेजमा सुरुको अवस्थामा सही ठाउँमा पुग्न सक्यौँ भने उपचार पनि सजिलो, कम पैसामै उपचार गर्न सकिन्छ। अलिकति अप्ठ्यारो पक्ष के हो भन्दा धेरै रगतका पोकाहरू, प्लेटलेटका कुराहरू चाहिन्छन्। त त्यसको लागि सङ्ख्यात्मक रूपमा जस्तै जो मान्छे उपचारमा हुन्छ हुनसक्छ उसको हरेक दिन दुई चारवटा पोका प्लेटलेटको चाहिन्छ, हरेक 2-4 दिनमा ब्लड चाहिन्छ।
धेरै भनेको सङ्ख्यात्मक रूपमा कति?
त यो फ्रिक्वेन्सीमा बेसिकली इनिसियल डेजमा त यो फ्रिक्वेन्सीमा चाहिराखेको हुन्छ। हजुरले हरेक दिन कसैलाई ल प्लेटलेट खोज्न जाऊ भन्दाखेरि प्लेटलेट खोजेर पनि धेरैचोटि कहिलेकाहीँ नपाउन सक्छ भन्दा ब्लिडिङ रिस्क हो। त्यो ब्लिडिङ भएरै त मान्छेको ज्यान खतरामा त पर्यो नि। त हजुर प्लेटलेट खोज्न जानुहुन्छ, प्लेटलेट पाइएन, ब्लड ब्याङ्कले भन्छ होइन आज प्लेटलेट त छैन, अब फेरि डोनेसन भयो भने म भोलि बिहान दिन्छु। त यिनीहरू त कन्सटेन्ट भयो नि हामी कहाँ। त यी सबै कुराहरू बेसिकली अलिकति पुख्ता हुन त ब्लड हामीलाई मात्रै चाहिने विषय त होइन नि। एउटा सर्जरी गर्दा पनि त ब्लड चाहिन्छ, ट्रमाका बिरामीहरूलाई पनि त ब्लड चाहिन्छ। त ब्लड ब्याङ्कको अवस्थालाई देशभरि नै एउटा अझै पुख्ता गर्नुपर्ने मोडर्न ब्लड ब्याङ्क बनाउनुपर्छ भन्ने कुरा हाम्रो एडभोकेसी पनि हो सरकारसँग।
अनि फेरि अर्को समस्या, धेरै सञ्चित गर्दा गर्दै कतिपय त प्रयोग नै नभई पनि रगत खेर जाने पनि हुन्छ फेरि।
अब यस्तो छ, ठुलो ब्लड ब्याङ्कहरूले रगतका पोकाहरूको जस्तै हिमोग्लोबिनका पोकाहरू, आरबिसीका पोकाहरू, प्लेटलेटका पोकाहरूको आफ्नै लाइफ स्प्यान हुन्छ। जस्तै 35 दिन भयो, अब जस्तै हिमोग्लोबिन रातो रगतको कुरा गर्ने हो भने प्लेटलेटका 3 देखि 5 दिन। अब 3 देखि 5 दिनमा हामीले सपोज युज गरेनौँ भने त त्यो खेर गयो, त्यसलाई फेरि बिरामीलाई चढाउनु त पाइएन। तर उपभोग हुने ठाउँमा, उपयोग हुने ठाउँमा त यो 3देखि 5 दिनमा त धेरै पोका चाहिन्छ बेसिकली। या एक्ज्याक्टली। त हामीले सबै ठाउँमा र पर्टिकुलरली जुन ठाउँमा रगतका क्यान्सरहरू उपचार गरिन्छन् या क्यान्सरहरू उपचार गरिन्छन्, जहाँ ट्रमाहरू छन्, जहाँ सर्जरीको कुराहरू छ, यो ठाउँहरूमा त अलिकति पुख्ता ब्लड ब्याङ्क त चाहिन्छ नि। त यो कन्सेप्टलाई हामीले जति राम्रोसँग परिमार्जन गर्न सक्यौँ त्यति उपचारमा बेसिकली सहजता बढ्दै जाने हो भन्ने कुरा पनि यसमा प्रष्ट छ।
एउटा बिरामीलाई निको हुनका लागि कति पोकासम्म रगत चाहिन्छ?
यस्तो छ, त्यसमा अनुमानको विषय त छैन यो।
होइन, अभ्यासको, अनुभवको।
अभ्यासकोमा हामीले यसो हेर्दाखेरि हामीले 6 महिनाको जुन गाह्रो इलाज गरेका हुन्छौँ, जस्तै एउटा क्यान्सरको भेराइटीमा 3 वर्ष इलाज हो, अर्को क्यान्सरको भेराइटीमा 6 महिना इलाज हो, र 3 वर्ष इलाज हुने क्यान्सरमा पनि 6 महिना गाह्रो इलाज हो, त्यसपछि सजिलो इलाज भइदिन्छ। भनौँ न 6 महिनामा त कुनै बिरामीलाई 6 महिनामा 10 पोकानी चाहिएको हुन्छ, कसैलाई 25-30 पोकानी चाहिएको हुन्छ। त सकभर हामीले 20-25 पोका उसलाई रगत चाहिन्छ। प्लेटलेटको कुरा गर्ने हो भने पनि 25-30 पोका, 40 पोका जति प्लेटलेट चाहिन्छ। एक्टिभ उपचार भएको बेला, किनभने बोन म्यारो त नन फङ्सनल बनाउने हो नि, पहिला त सबै क्यान्सरका सेलहरूलाई मार्नुपर्छ त्यहाँ। त बोन म्यारोले एट्याक हामीले गऱ्यौँ भने त्यहाँ सेलहरू बन्न पाएन। त त्यति बेला हामीले नै बेसिकली सपोर्ट गर्ने हो बोन म्यारोलाई। त्यति बेला नै सबै
भएको बोन म्यारोलाई मारिदिने, अनि नयाँ रगत
यस रगतहरू आफै पलाउँछन् त्यहाँ बेसिकली। त मार्ने बेलामा सङ्ख्या त कम भयो नि, हो त्यति बेला सपोर्टका कुराहरू बेसिकली चाहियो। त यो कन्सेप्ट हो। त धेरैजसो बिरामीलाई हामीले हेर्छौँ कि 10 पोका 15 पोकाको हाराहारीमा 6 महिनाभित्र भनौँ न, 6 महिनाभित्रको कुरा गरेर कुनै 1-2 दिनमै यति पोका चाहिँदैन, तर यति पोका चाहिन्छ। प्लेटलेटहरू अब इन्डिभिजुअल कहिलेकाहीँ धेरै ठुलो उपचार गरिराखेका छौँ भने धेरै नै चाहिन्छ। अब हामीसँग एउटा लिमिटेसन के हुन्छ भन्दाखेरि सपोर्टिभ केयर कमजोर भएको अवस्थामा हामीले धेरै ठुलो उपचार गर्न पाउँछौँ? पाउँदैनौँ। एउटा बिरामीलाई हामीले मध्यमार्गीय बाटोबाट लैजानुपर्छ, किनभने हामीले उपचारको पद्धति एउटै भए पनि अमेरिकाको जस्तो उपचार त मैले गर्दिनँ नि। किन गर्दिनँ भन्दा हाम्रो सपोर्टिभ केयर त्यति पुख्ता छैन। त सपोर्टिभ केयर पुख्ता नभएको हिसाबले हामी मध्यमार्गीय बाटोबाट हिँड्छौँ, जसमा पनि 60-70% आउटकम हामीले आफ्नै उपचार गरेको बिरामीहरूबाट पनि हेरिरहेछौँ। भने त्यतिको लागि ब्लड र प्लेटलेटहरू उपयुक्त सङ्ख्यामा राम्रो ब्लड ब्याङ्कको कन्सेप्ट हुनुपर्छ भन्ने कुरा नै मेरो एडभोकेसी हो र मेरो प्र्याक्टिस पनि हो।
अघि 6 महिना र 3 वर्ष भन्नुभयो नि, कस्ता कस्ता हुन् त्यो चाहिँ?
यसमा दुईटा किसिमको बेसिकली रक्त क्यान्सरमा अल्पकालीन रक्त क्यान्सर जुन हुन्छ त्यो दुईटा हुन्छ, दुई किसिमका हुन्छ। एउटालाई हामीले एएलएल भन्ने क्यान्सर भन्छौँ र एउटालाई एएमएल भन्ने क्यान्सर भन्छौँ। एएलएल भन्ने क्यान्सर कस्तो हो भन्दा त्यो बच्चाहरूमा पनि सबभन्दा इम्पोर्टेन्ट क्यान्सर हो, पहिलो नम्बरको क्यान्सर हो। र एडल्ट र एडोलोसेन्टमा अलि यङ एजहरूमा एएलएल भन्ने क्यान्सर हुन्छ, जसको उपचार 3 वर्ष हो बेसिकली। त 3 वर्षमा 6 महिनाको उपचार गाह्रो हो, हस्पिटल बेस्ड उपचार हो। हस्पिटल बेस्ड भने 6 महिना अस्पताल बस्ने होइन कि धेरै नै जानुपर्ने, धेरै नै इन्फेक्सन हुने, धेरै ब्लड चाहिने, धेरैचोटि किमो लगाउनु पर्ने आवश्यकता यो 6 महिना हो। 6 महिना कटिसकेपछि हामीले बिरामीलाई आफ्नै घर पठाउँछौँ, फेरि धनकुटाकोलाई धनकुटा पठाउँछौँ, विराटनगरलाई विराटनगर पठाउँछौँ। त्यसपछि महिना महिना दिनको सानो किमो लाग्छ, उनीहरू महिना महिना महिनामा आउँछन् र लिन्छन्। या नभए हामीले उतैको फिजिसियनहरूलाई, पिडियाट्रिसियनहरूलाई भनिदिन्छौँ यसरी उपचार गरिदेऊ न भनेपछि आफ्नै घरमै बसेर अलिकति भएको उपचार उनीहरूले लिन्छन्। तर 6 महिनाको उपचार। अर्को जुन एएमएल क्यान्सर हो त्यसको उपचारै 4 देखि 6 महिना हो। त्यो गाह्रो क्यान्सर हो, त्यसमा झन्डै 100को पछाडि 50 जना मान्छेको सक्सेस हुन्छ, 50 जनाको सक्सेस हुँदैन। सक्सेस नहुने भनेको के हो भन्दा या त उपचार गर्दा गर्दै मान्छे बचाउन सकिँदैन, या उपचारको दौरानै क्यान्सर फिर्ता भइदिन्छन् बेसिकली। र यो किसिमको क्यान्सरलाई धेरै मान्छेलाई बेसिकली ट्रान्सप्लान्ट चाहिन्छ, किनभने 50% त सक्सेस भयो तर 50% त सक्सेस भएन। त त्यो ट्रान्सप्लान्ट चाहिने विषय भनेको बेसिकली यो क्यान्सर हो। एएलएलमा 3 वर्षमा बडा स्मुथ इलाज हुन्छ, 6-7 लाखमा इलाज सकिन्छ। एएमएल क्यान्सरको इलाज झन्डै 9 लाख 10 लाख रुपियाँ चाहिन्छ। हेर्नुहोस्, किमोथेरापीमा चाहिएको पैसा एकै 2 लाख हो, तर मैले 10 लाख 8 लाखको कुरा किन गरेको? जो मान्छे धेरै बिरामी परे, धेरै ब्लड लगाउनु पर्यो, धेरै प्लेटलेट लगाउनु पर्यो, धेरै दिन अस्पताल बस्नु पर्यो, धेरै दिन एन्टिबायोटिकहरू दिनु पर्यो बिरामी भएर, उसको पैसा खर्च बढी भएन? उसको पैसा त खर्च बढी भयो नि। त्यही भएर सरकारको अस्पतालहरूमा हामीले उपचार गर्दा कम पैसामा झनै उपचार सकिन्छ। 10 लाखको उपचार हुनसक्छ, 4 लाखमा सकिन्छ, तर सरकारको निकायमा त उपचार हुने पुख्ता व्यवस्था त हुनु पर्यो नि त। त सरकारको अस्पतालमा पुख्ता व्यवस्था नहुने र बिरामीको सपोर्टिभ केयरहरू बजारमा का अस्पतालहरूमा अलिकति धेरै नै खर्च हुने हिसाबले प्राइभेटमा उपचार गर्दा अलिकति बढी पैसा खर्च हुन्छ, सरकारको अस्पतालमा पैसा कम खर्च हुन्छ तर पुख्ता इलाज हुँदैन। फेरि यो डिस्प्यारिटी पनि त छ। तर मोटामोटी 5-7 लाख रुपियाँ हुने हो भने त्यो पनि 7 लाख कुनै आजको आजै चाहिँदैन, 6 महिनामा चाहिने हो बेसिकली पैसा हो। त कुनै पनि बिरामीले, मैले आजसम्म अनुभव गरेको बिरामीलाई 5-7 लाख रुपियाँको खर्च भने पनि त्यो बिस्तारै बिस्तारै जो गर्ने विषय हो। सरकारको 1 लाख रुपियाँको सहयोग भइहाल्छ, अरू 2-4 लाख रुपियाँ हरेक महिना हरेकमा बिस्तारै जो गर्न सक्यो भने उपचार भइदिन्छ। तर झन्डै 100को पछाडि 10% बिरामीहरूले त उपचारको यति पैसा जो गर्न सक्दैन, त्यो या काठमाडौँ बस्न सक्दैन, यति पैसा त उपचारको खर्च भयो, काठमाडौँ बस्नलाई पनि त 6 महिनामा 2 लाख रुपियाँ चाहियो। त कहीँ न कहीँ हामी यो अवस्थामा आएर उपचारको खर्च बढी भएको हो भन्ने कुरा महसुस गर्छौँ। कारणहरू यिनीहरू हुन्। दिल्लीमा पनि त बस्नु पर्यो भने दिल्लीमा पनि 6 महिना 1 साल बस्नु पर्यो भने खर्च त गएन, खर्च त गयो नि। त बिरामीलाई अलिकति अब बाहिरको देशमा जान किन मन पराउँछन् भन्दाखेरि धेरै ठुलो देश छ, धेरै ठुलो अस्पताल होला, चिल्लो होला, सबै कुरा एउटै ठाउँमा होला भन्ने हिसाबले हो, तर उपचार त उही हो। त्यही भएर हामीले धेरै बिरामीलाई यहीँ बसेर उपचार गरौँ, हामीले गर्छौँ भनेर भन्छौँ र तिनीहरू गराउँछन् पनि। अब केही बिरामीहरू त बाहिर जाने मनस्थितिमा हुन्छ। ब्लड क्यान्सर सरुवा प्रकृतिको रोग होइन, खानपानबाट, बसाइसराईबाट, एकै ठाउँमा बसेकोबाट या रगतको दिएर सर्ने रोगहरूमा यो पर्दैन।
भनेको तपाईँको रक्त क्यान्सर छ, तपाईँको रगत मलाई लगाउनु भयो भने पनि सर्दैन?
हुन त बिरामीको रगत किन अरूलाई दिने होला र?
होइन, असावधानी भयो,
तर त्यो रगत असावधानीवश भए पनि त्योसँग यसको मतलब छैन, त्यो रगतबाट रगतमा जाने रोग होइन यो।
त्यसो त त्यो तपाईँले रक्तदान गर्दाखेरि त सबै परीक्षण गरेर नै गरिन्छ।
या एक्ज्याक्टली हो। र त्यसै पनि रगतका क्यान्सरहरू जति जति क्यान्सरहरू छन् त्यो कुनै सरुवा रोगहरूमा पर्दैन।
विशेष गरी अब यसबाट सावधान रहनका लागि अथवा सचेत हुनका लागि कस्तो किसिमको जीवनशैली र खानपान अपनाउने?
यसमा दुईटा कुरा के छ भन्दा एउटा त खानपान छ। खानपानमा मांसाहारी र शाकाहारीको पहिला एउटा सानो कुराकानी गरिहालौँ। शाकाहारी र मांसाहारीमा धेरै स्ट्रेस दिइराख्नु पर्दैन, तर धेरैजसो टाइममा तपाईँ शाकाहारी खाना खानुहोस्।
मांसाहारी हप्ताको 2 दिन खानुहुन्छ, 2 पिस खानुहुन्छ भने त्यो पनि तत्त्व हो बेसिकली, त्यो पनि शरीरमा जानुपर्ने तत्त्व जुन मांसाहारीबाट जाने हो त्यो मांसाहारीको खानाबाट पुग्या हुन्छ शरीरमा, त्यो राम्रो पक्ष हो। तर सधैँ जसो टाइममा कसैले पोलेको मासु, कालो बनाइएका मासु, अत्याधिक रूपमा त्यसलाई फर्मेन्टेड गरिएका खानेकुराहरू, लामो दूरीबाट ल्याइएका माछाहरू जसमा केमिकलहरू राखिएको छ प्रिजर्भेटिभ, त्यस्ता खाद्य पदार्थहरू जुन सी फुडहरू छन्, प्याकेटका फुडहरू छन्, धेरै लामो समयसम्म प्रिजर्भ गरिएका फुडहरू छन्, यिनीहरूमा त कुनै न कुनै केमिकल मिसाइएको हुन्छ। आजभोलि हजुर तरकारीको बजारमा जानुभयो भने तरकारीका रङ रूपहरू डिफ्रेन्ट छन्, सागपातहरूको रङ डिफ्रेन्ट छन्, त्यो सबै कलरिङ युज गरिएको हो। त यस्ता किसिमका कुराहरूलाई हामीले निरुत्साहित गर्दै जानुपर्छ। अब कति कम गर्न सकिन्छ यो त आफ्नै ठाउँमा होला यी पक्षहरू। सरकारले एउटा ध्यान के दिनुपर्छ भन्दाखेरि कृषिजन्य उपभोक्ताहरूमा फर्टिलाइजर कतिमा युज भइरहेछ, कतिमा इन्सेक्टिसाइड युज भइरहेछ, त्यो कुराको अनुगमन र गरिएको छैन। किसानहरू स्वयंले भन्नुहुन्छ कि डाक्टर साहब हामीहरू त आजको 7-8 साल अगाडि 2 चोटि स्प्रे गर्थ्यौँ, अब आजभोलि 8-9 चोटि स्प्रे गर्छौँ भन्दा ती सबै क्यान्सर जन्य त हुन् नि। त धेरै जसो टाइममा हामी पनि अलिकति गाउँ ग्रामीण स्तरमा गएर र यही कारणले एउटा कुरा के फरक पाउन सकिन्छ भन्दा क्यान्सर कुनै अर्बन मानिसहरूको रोग मात्रै होइन, अब यो गाउँमा पनि त्यत्तिकै छ। त गाउँका मान्छे र अर्बन मान्छेमा किन उत्तिकै छ भन्दा कमन सोर्स युज भइरहेछ। त कमन सोर्स भनेको के हो त? एउटा फुड त कमन सोर्स छ नि मान्छेको। त त्यही भएर मैले जहिले पनि भन्ने गरेको छु कि फुडलाई हामीले, फुडको सेफ्टीलाई हामीले जति स्ट्यान्डर्ड पार्न सक्छौँ त्यो पार्न सकियो भने एक किसिमको हामी निरुत्साहित क्यान्सरलाई गर्न सक्छौँ। नम्बर 1, चुरोट, पानपराग, गुटखा, सुर्तीजन्य ड्रिङ्क्सहरू जति छन् त्यसलाई निरुत्साहित गर्नुहोस्, अति न्यूनतम लेभलमा उपयोग गर्नुहोस्। त यिनीहरू सबै क्यान्सर गर्ने तत्त्वहरू, यिनीहरू पनि क्यान्सर, यिनीहरू पनि निरुत्साहित भइदियो भने एक तिहाई क्यान्सर त त्यसबाट पनि हामी बचावट गर्न सक्छौँ। अब लाइफस्टाइलको कुरा गरौँ। लाइफस्टाइलमा हाम्रो अहिलेको लाइफस्टाइल के छ? हाम्रो अहिलेको लाइफस्टाइल कम्प्लिटली इन्डोर लाइफस्टाइल छ। हामी धेरैजसो टाइम घरको भित्र हुन्छौँ, बिहान उठ्छौँ, गाडीमा बस्छौँ, अफिस पुग्छौँ, फेरि इन्डोर भए। हामीलाई नेचुरल हावा, पानी, घाम जति चाहिन्छ शरीरलाई र जति इनर्जी चाहिन्छ त्यो ढङ्गबाट त्यति हामीले पाइराखेका छैनौँ। त यो सबैले के गर्छ भन्दाखेरि क्रोनिक इलनेस बढिरहेछ हाम्रो, चाहे क्रोनिक हाइपरटेन्सन होस्, चाहे डायबिटिज होस्, चाहे थाइरोइडको होस्, चाहे आर्थराइटिस होस्, यी सबै कुराहरू बढिरहेछ। त हामीले एउटा के मिमिक गर्नु पर्यो भन्दा आजको 30-40 वर्ष अगाडि मान्छे कसरी बाँच्थे त? 4 बजे 5 बजे बिहान उठ्थे मान्छे, एक्सर्साइज गर्थे, खेतमा जान्थे, आउँथे, खाजा खान्थे, नुहाइधुवाइ गर्थे, फेरि आफ्नो काम गर्थे, 3-4 किलोमिटर हिँडेर जान्थे। साँझ आएपछि मान्छे खाजा खाएर 9 बजे सुत्थे। अब आजभोलिको लाइफस्टाइलमा हामी 2 बजे राति सुत्छौँ, सम्पूर्ण दिनभरि आर्टिफिसियल लाइटमा बस्छौँ। त यी सबै कुराहरू हामीलाई हटाएर अलिकति नेचुरल वातावरण कसरी हाम्रो शरीरमा आउने भन्ने कुराको हजुरले के गर्नु पर्दैन, हजुरले इमेजिन गर्नुपर्छ या सिक्नुपर्छ। आजको 30-40 वर्ष अगाडि हाम्रा पुर्खाहरूले कसरी समय बिताउँथे त त्यो समयमा क्यान्सर कम थियो नि त, कुनै पनि क्रोनिक इलनेस कम थियो। त त्यो जस्तै हामीले मिमिक गर्न सक्यौँ भने हरेक दिन 40 मिनट व्यायाम गर्यो, पानी टन्न खायो, वजन बढ्न दिनु भएन, यी सबै जुन अवधारणा छ एउटा हेल्दी लाइफस्टाइलका एडप्सनका, त्यो कुराहरू एडप्ट गऱ्यौँ भने निश्चित पनि हामीले कुनै पनि क्रोनिक इलनेस इन्क्लुडिङ क्यान्सरमा हामी निकै सङ्ख्यामा हामी कम वर्षेनी रूपमा कम हुँदै जाने हो भन्ने कुरा मैले बुझे हो। र अर्ली स्टेजको क्यान्सर डिटेक्सनमा हामीले सरकारले यसमा मद्दत गर्नुपर्छ भन्ने कुरा अर्को पक्ष हो।
हामीलाई हेरिरहने दर्शकहरूलाई विशेष गरी क्यान्सर अथवा रक्त क्यान्सरका विषयमा तपाईँले यति सुगठित ढङ्गबाट तपाईँले सुझबुझपूर्ण रूपमा सुझाव दिइरहँदाखेरि हेरिरहने दर्शकहरूलाई चाहिँ नआत्तिनलाई, होइन, यो स्वाभाविक हो, यो हुन्छ, आउँछ, जान्छ, टर्छ भन्नलाई के आश्वस्त पार्नुहुन्छ?
हाम्रा सम्पूर्ण दर्शकहरूलाई मैले दुई तिनवटा कुरा के आश्वस्त पार्न चाहन्छु भन्दा, एउटा बिरामी तुरुन्त भइसकेपछि एउटा त बिरामी नहुनुको लागि जे जे आवश्यक छ त्यो कुरा एडप्ट, हेल्दी लाइफस्टाइल एडप्ट गर्नुहोस् नम्बर 1।
कुनै पनि पोइन्ट अफ टाइममा रेगुलर जुन चेकअपका अवधारणाहरू छन्, स्वस्थ जीवनमा स्वस्थ कसरी बस्ने र आफू स्वस्थ हो कि होइन कसरी थाहा पाउने भन्ने कुराको जुन अवधारणा छ त्यसलाई पनि एडप्ट गर्नु पर्यो, नम्बर दोस्रो। नम्बर तेस्रो, कुनै पनि बेला अस्वस्थता भइयो भने हजुरले स्वास्थ्यकर्मीसँग, चिकित्सकसँगको राम्रो ठाउँमा परिवेशमा सल्लाह लिनुपर्छ, टेस्ट गरिकन। कहिलेकाहीँ के हुन्छ भन्दा चिकित्सकहरूसँग जानुभयो, परामर्श त गर्नु भएन, तर टेस्टबाट हजुर पन्छिनुभयो। त टेस्टबाट देखाउनु पर्ने कुरा त टेस्टले देखाउँछ, त्यो कुरा डाक्टरको आँखाले देखाउँदैन बेसिकली। त त्यो गर्न सकियो भने कुनै पनि बेला ज्वरो आयो, ब्लिडिङ भयो, जिउ हात दुखिरहेछ, जोर्नीहरू दुखिरहेछ, यिनीहरू ब्लड क्यान्सरका लक्षणहरू हुन्। या लामो समयदेखि मान्छे अस्वस्थ परिरहेछ, खाना खान मन लाग्दैन, वजन कम भइरहेछ, शरीरमा गिर्खाहरू आइरहेछ, घाउहरू ठिक भइरहेछैन, अत्याधिक रूपमा पसिना गइरहेछ र ब्लिडिङ भइरहेछ, यी कुनै पनि लक्षणहरू दीर्घ रोगमा क्यान्सरका लक्षणहरू हुन् भन्ने कुरा बुझ्न सक्नुपर्छ। र यी लक्षणहरू भएको बेला नजिकको स्वास्थ्यकर्मी या स्वास्थ्य संस्थामा गएर चेकअप गराएर यदि चेकअपमा कतै सस्पिसन भयो भने फास्ट ट्र्याकबाट म कसरी सम्बन्धित विज्ञ कहाँ पुग्ने, जहाँ यो इलाजहरू पुख्ता गरिन्छ र डायग्नोसिसहरू पुख्ता गरिन्छ भन्ने ठाउँमा पुग्न सक्नुपर्छ। आजभोलि यस्ता कुनै क्यान्सर छैन, रगत क्यान्सरमा पनि, रगत क्यान्सरका भेराइटिजहरूमा पनि जसको उपचार छैन। नम्बर 1, उपचार हाम्रै देशमा छ, हरेस खानुपर्ने कुनै आवश्यकता छैन। आज भोलि हामीले सयौँ मान्छेलाई ठिक पारेर, मान्छेहरू नेपालमा छैनन्, तिनीहरू कोरियामा छन्, कोही जापानमा छन्, कोही अस्ति भर्खरै लन्डन गए पढ्नलाई, बच्चाहरूको क्यान्सर जसलाई मैले एडोलोसेन्टमा गरे होला, उनीहरू 22 वर्ष 23 वर्षका भइसके, अब विदेशमा गए पढ्न गए। त कुनै आवश्यक छैन। विदेशमा जाने हजुरले तर्खर नगरे पनि हुन्छ। हाम्रै देशमा अलिकति असहज कुराहरू होला जुन एउटै ठाउँमा एउटै अस्पतालमा सबै कुरा छैनन्, त्यो कुरालाई मध्ये आफूलाई संयमित पार्ने हो भने 5-7 लाख रुपियाँमा नेपालमै ब्लड क्यान्सरको इलाज सहज रूपमा खाना खाएर घरमै गर्न सकिन्छ भन्ने कुरा म आश्वस्त धेरैलाई पारे होला र धेरैलाई उपचार गरे होला र आज यही सन्देशबाट हजुरहरूले पनि बुझ्न सक्नुपर्छ भन्ने मेरो यो सन्देश पनि हो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो रक्त क्यान्सर विशेषज्ञ डाक्टर अजय कुमार झा। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।